समिति प्रस्ताव त्यस सम्बन्धमा वकिलहरू, कानुन व्यवसायीहरू र उद्योग व्यवसायीहरू, यो उद्योग व्यवसायीहरूको पनि सरोकारको विषय भयो, किनभने लगानी सहजीकरण सम्बन्धी ऐनमा संशोधन विधेयक संसदमा प्रस्तुत भएको छ। यद्यपि यो लगानी सहजीकरण म नै अर्थमन्त्री हुँदा यो लगानीलाई नेपालमा लगानी गर्न धेरै कानुनी अप्ठ्याराहरू छन्, व्यवधानहरू छन् भनेर त्यस बेलामा निजी क्षेत्रहरूलाई पनि संलग्न गराएर एउटा कार्यदल नै बनाएर कहाँ कहाँ यो ऐन कानुन बाधाको रूपमा रहेका छन् त्यसमा सुझाव दिनुहोस् भनेर लामो त्यहाँ छलफल पनि भयो, कमिटी पनि बनायो, उहाँहरूले चाहिँ सुझावहरू पनि दिनुभयो र यो सुधार गर्ने भनेर निजी क्षेत्रको समेत सहभागितामा त्यो प्रस्ताव पनि आयो। अब त्यसपछि हामी रहेनौँ, तथापि त्यो फेरि अगाडि बढेर अहिले सरकारले चाहिँ संसदमा प्रस्तुत भएको छ। यस सम्बन्धमा यसका कानुनी जटिलता के छन्, यो सहजीकरणमा अझ यसले चाहिँ यथेष्ट सम्बोधन गर्न सकेको छ कि छैन, यसको काहीँ कतै दुरुपयोग हुने सम्भावना पनि छ कि भन्ने विषयमा कानुनी कोणबाट पनि सुझाव लियो, निजी क्षेत्रहरूको पनि सुझाव आयो। लगानीमा अझ ज्यादा सहजीकरण हुनुपर्छ, सहज हुनुपर्छ, लगानीको वातावरण सुनिश्चित गर्नुपर्छ, तर सँगसँगै यसको दुरुपयोग पनि हुनु हुँदैन भन्ने कुरामा हामी गम्भीर छौँ। त्यही किसिमबाट हामी प्रस्तुत हुन्छौँ। व्यवसायी कानुनवेत्ताहरूले चाहिँ कानुनी कोणबाट आफ्ना कुराहरू राख्नुभयो होइन। अब उद्योग व्यवसायीहरूले यो जुन प्रस्ताव छ, सहजीकरण सम्बन्धी प्रस्ताव छ, यसमै यो पनि धेरै सहजीकरण गर्ने हिसाबले आएको छैन, अझ सहज गरिनुपर्छ। जुन हाम्रो जग्गा भूमि सम्बन्धी व्यवस्था छ त्यसमा सीमा छ, कसले कति जमिन चाहिँ राख्न पाउने भन्ने व्यवस्था छ। त्यो जमिन आफ्नो प्रयोगको लागि प्रयोग गर्ने एउटा व्यवस्था हो होइन। जुन पहिलादेखि हदबन्दीको व्यवस्था छ त्यसलाई बेग्लै रूपमा लिनुपर्छ, तर उद्योग व्यवसायको हकमा यसलाई चाहिँ उदार गरिनुपर्छ, सहज गरिनुपर्छ। उद्योग व्यवसायलाई प्रयोजनको लागि कसैले जग्गा जमिन खरिद गर्यो, उद्योग व्यवसाय सञ्चालन गर्यो, त्यो उद्योग व्यवसायमा समस्याहरू आयो, फेरि उसले चाहिँ अब मैले सञ्चालन गर्न सक्ने भएन भन्ने अवस्था उसले आफै लगानी गरेर चाहिँ किनेको छ, कुनै चाहिँ बाबुबाजेबाट आएको जमिन होइन, हदबन्दीभित्रको भन्दा बाहेकको जमिन पनि होइन, तर आफैले किनेको छ भने अब त्यो उद्योग व्यवसायमा समस्या आयो, आउँछ कतिपय अवस्थामा, त्यो बेला उसले चाहिँ किन बेच्न नपाउने, या अर्को उद्योग व्यवसाय गर्न चाहनेलाई बेच्न या अरू हिसाबले बेच्न किन नपाउने, नत्र उसले चाहिँ कसरी चाहिँ उद्योग व्यवसायमा भोलि चाहिँ ब्याङ्कको ऋण तिर्नु पर्यो, अरू समस्या आयो, कसरी समाधान हुन्छ? यो उसमा चाहिँ सहजीकरण गर्नुपर्छ। कसै बाबुबाजेबाट चाहिँ जग्गा ल्याएर चाहिँ एउटा प्रयोजनको लागि गर्छु भनेर अब त्यो प्रयोजन नगरिकन बेच्न खोज्यो भने जस्तो चाहिँ गिरिबन्धु स्टेटमा आएको छ, त्यो बेग्लै विषय हो। तर आम उद्योग व्यवसायीलाई सहजीकरण गर्ने सम्बन्धमा चाहिँ अझ उदार हुनुपर्छ भन्ने चाहिँ उद्योग व्यवसायी साथीहरूको चाहिँ धारणा थियो।
को मुखमा आएको अध्यादेशलाई प्रतिस्थापन गर्न ल्याएको विधेयक हो। यसैको विषयमा काङ्ग्रेसको संसदीय दलले यसको विषयमा सरोकारवालासँग छलफल गरौँ भनेर हामीलाई बोलाएको हो कि यसमा के के हिसाबले यो विधेयक ल्याएको हो, यसको के हो भनेर डिस्कस गरौँ भनेर। त्यही विषयमा हामीले कुरा राख्यौँ कि यो धेरै छलफल गरेर लगानी सम्मेलन गर्ने भनेर जब निर्णय भइसक्यो त्यसपछि निजी क्षेत्रले एउटा कुरा उठाएको थियो, धेरै कानुनहरूमा संशोधन गर्नुपर्छ, संशोधन नगर्ने हो भने यो लगानी सम्मेलन कुनै औचित्य हुँदैन भनिसकेपछि यसमा संशोधन गर्नुपर्छ भनेर निर्णय भएर त्यहाँ धेरै हाम्रो छलफल भएर मन्त्रालय, विभिन्न मन्त्रालयसँग पनि छलफल भएर हामीले केही संशोधनहरू प्रस्ताव गरेका थियौँ। तथापि हामीले भनेका धेरै प्रस्तावहरू यसमा परेका थिएन, तर इमिडिएटली केही कति गर्न सकिन्छ भन्ने हिसाबले एउटा सहमतिमा नेपाल सरकार, हामी निजी क्षेत्र र विभिन्न मन्त्रालय सरोकारवालाहरू मिलेर एउटा यो 8वटा ऐनमा संशोधन विभिन्न केही बुँदाहरू इमिडिएटली एकदमै जरुरी तुरन्तै गर्नुपर्ने भन्ने हिसाबले त्यो संशोधन प्रस्ताव गरेर अध्यादेश ल्याइएको थियो र त्यसैलाई संशोधन गर्न अब यो ऐनको रूपमा संसदमा पेश भएको छ। त्यसैको विषयमा छलफल गर्दाखेरि के औचित्यको छ भन्ने कुरामा यहाँ मुख्य कन्सर्न अहिले हामीले देखेको पार्लिमेन्टेरियन्सहरूको यो भूमि सम्बन्धी कुरामा थियो। भूमि सम्बन्धी कुरामा हामीले के कुरा राख्यौँ भने यसमा धेरै थोरै कुरा आएको छ। यसमा के छ भने भतबन्दी भन्दा भित्रको जग्गा आफ्नो ऋण फरफारक पार्नलाई बिक्री वितरण गर्न दिने भन्ने कुराहरूसम्म थोरै कुरा आएको छ। केही जग्गाहरू हदबन्दी ब्याङ्कमा धितो राख्नु भन्ने कुरा मात्रै आएको छ, तर यो पनि अहिलेसम्म पर्याप्त छैन। जति यो यसमा संशोधनहरू आएछ त्यो पनि पर्याप्त छैन। तैपनि अब यो यसमा थप संशोधनको के आवश्यक छ भन्ने हामीसँग जिज्ञासा भयो काङ्ग्रेस पार्टीबाट कि अब जुन ऐनमा संशोधन हालिन्छ 72 घन्टाभित्र, त यो यसमा सीमित भएर के संशोधन हाल्न सकिन्छ त्यो चाहिँ हामीले खासै देखेका छैनौँ। यो त हाम्रो छलफल भएरै आएको हो, तर हामीले यो के देखेका छौँ भने यो पर्याप्त छैन, यसमा थप अरू पनि संशोधनहरू आवश्यक छ ऐन थुप्रै ऐनहरूको, त्यसको हामीले अलिकति व्याख्या गरेका छौँ। त्यसको लागि फर्दर हामीले छलफल गर्दै जाने र यो लगानी वातावरण बनाउनलाई अरू कुन कुन ऐनमा कहाँ कहाँ संशोधन गर्नुपर्छ त्यसमा हामीहरू थप छलफल गरिरहने भन्ने कुरा हाम्रो आज छलफल भएको छ। खासै संशोधन गर्न सकिँदैन होला, तर हामीले के राख्यौँ भने यो अहिले पनि पर्याप्त छैन, अरू धेरै कानुनहरू र यो आएका कानुनहरूमा पनि धेरै बुँदाहरूमा संशोधनको आवश्यकता छ अनि त्यो पनि हामीले अगाडि बढाउनुपर्छ र काङ्ग्रेस संसदीय दलले यसलाई अलि प्रायोरिटीमा लिएर अगाडि बढाउनुपर्छ भन्ने कुरा हामीले राख्यौँ।
संशोधन।
लगानी सम्मेलन।